नमस्ते। आजको यो श्रृङ्खलामा एउटा एकदमै पुरानो तर निकै सान्दर्भिक कथाबारे कुरा गरौँ। यो वेरञ्ज वस्सको कथा हो। एउटा यस्तो कथा जसले हामीलाई सन्तोष र साँचो स्वतन्त्रताको अर्थबारे गहिरो पाठ सिकाउँछ।
ल, सुरु गरौँ है। जब जीवनमा सोचे जस्तो हुँदैन, तब मानिसले कस्तो प्रतिक्रिया दिन्छ? यो प्रश्न सायद हामी सबैको जीवनमा कुनै न कुनै बेला आइपर्छ, होइन त? हो, यही एउटा प्रश्नले आजको हाम्रो प्राचीन कथालाई आधुनिक जीवनको चुनौतीसँग जोड्छ।
ल, कथा सुरु हुन्छ एउटा सामान्य निमन्त्रणाबाट। तर हेर्नुहोस्, त्यही सामान्य निमन्त्रणा कसरी बिर्सिन्छ र घटनाक्रमले कस्तो अनपेक्षित मोड लिन्छ, त्यसले नै सबै कुरा बदलिदिन्छ।
कथामा वेरञ्ज भन्ने एकजना निकै सम्मानित ब्राह्मण हुन्छन्। उनले बुद्ध र उहाँका अनुयायीहरूलाई वस्स, मतलब त्यो 3 महिने वर्षायामको समय आफ्नो गाउँमा आएर बस्नलाई निम्तो दिन्छन्। यो एउटा ठूलो सम्मान र वाचा थियो।
अब बुद्धले पनि त्यो निमन्त्रणा स्वीकार गर्नुभयो। यो सँगै एउटा वाचा र अपेक्षा पनि बन्यो, होइन त? सबैलाई लाग्यो कि अब 3 महिनासम्म बस्ने खाने व्यवस्था पक्का भयो।
तर कथामा यहाँनिर एउटा गजबको ट्विस्ट आउँछ। जब बुद्ध र उहाँका अनुयायीहरू त्यो गाउँमा पुग्नुभयो, थाहा छ के भयो? ती धनी ब्राह्मणले आफ्नो वाचा पुरै बिर्सिसकेका रहेछन्। उनी अरू नै काममा यति व्यस्त भइसकेछन् कि त्यो निम्तो उनको दिमागबाटै उडिसकेछ।
अब त्यो बिर्सिएको वाचाको परिणाम के भयो त? बुद्ध र उहाँका अनुयायीहरू निकै ठूलो कठिनाइमा पर्नुभयो। यहाँबाट सुरु हुन्छ उहाँहरूको सन्तोषको, भनौँ न, एउटा वास्तविक परीक्षा। त्यो पनि यस्तो अवस्थामा जहाँ उनीहरूसँग केही थिएन।
हेर्नुहोस् त, अवस्था कति फरक थियो। एकातिर वाचा के थियो? 3 महिनासम्म खाने बस्ने सबै व्यवस्थासहितको बसाई। तर वास्तविकता के भयो? ठिक उल्टो। 3 महिनासम्म खानेकुराको कुनै अत्तोपत्तो छैन। वाचा र यथार्थ बीचको खाडल एकदमै ठूलो थियो।
अब खानेकुराको अभाव भएपछि बुद्ध र उहाँका शिष्यहरूले के गरेर बाँचे होलान्? उहाँहरूले घोडालाई खुवाइने मोटो खालको अन्न खाएर पुरै 3 महिना बिताउनु पर्यो। सोच्नुहोस् त, त्यो समय कति कठिन थियो होला। तर पनि उहाँहरूले यसलाई एकदमै धैर्यताका साथ सामना गर्नुभयो।
र यस्तो चरम कठिनाईको बीचमा पनि बुद्ध अलिकति पनि विचलित हुनु भएन। उहाँको मनमा न कुनै गुनासो थियो, न रिस, न त निराशा। हो, यही अविचलित अवस्था नै यो कथाको सबैभन्दा महत्त्वपूर्ण पाटो हो। उहाँले त बरु आफ्ना अनुयायी आनन्दलाई प्रशंसा गर्दै भन्नुभयो, वाह आनन्द, तिमीले साँच्चै राम्रो गर्यौ। तिमीले आफ्नो इच्छाहरूलाई जितेका छौ, यस्तो सामान्य भोजनमा पनि सन्तोष देखाएर। यसबाट के देखिन्छ भने सन्तोष उहाँको मात्रै गुण थिएन, उहाँ अरूमा पनि यही गुणको कदर गर्नुहुन्थ्यो।
ल, अब कथाको अर्को अध्यायतिर लागौँ है। अब पालो आउँछ ती ब्राह्मणको र यो द्वन्द्व कसरी समाधान हुन्छ भन्ने कुराको। यहाँ हामीले क्षमाको एउटा शक्तिशाली पाठ सिक्न पाउँछौँ।
3 महिना बितिसकेपछि ती ब्राह्मणलाई झल्यास आफ्नो बिर्सिएको वाचा याद आयो। उनी आफ्नो गल्तीले गर्दा एकदमै पछुताए, उनलाई ठूलो ग्लानी भयो। अनि उनी तुरुन्तै हतार हतार बुद्ध कहाँ गएर क्षमा माग्न थाले। यो उनको भूल सुधार्ने एउटा प्रयास थियो।
अनि बुद्धले? उहाँले ती ब्राह्मणलाई कुनै हिचकिचाहट बिना एकदमै सहजै क्षमा दिनुभयो। यो एउटा सानो तर निकै शक्तिशाली कामले कथाको सबै तनावलाई शान्त बनाइदियो र करुणाको महत्व देखायो।
ल, कथा त यहाँ सकियो, तर यो कथा एउटा घटना मात्रै होइन। आउनुहोस्, अब यसले सिकाउने गहिरो दार्शनिक सिद्धान्तहरूबारे कुरा गरौँ। खासमा यो संयम र साँचो स्वतन्त्रताको पाठ हो।
त्यही बेला ती ब्राह्मणले बुद्धलाई एउटा निकै रोचक प्रश्न सोधे, किन 3 महिना एकै ठाउँमा बस्नुहुन्छ अनि बाँकी वर्षभरि चाहिँ निरन्तर यात्रा मात्रै गर्नुहुन्छ? हो, यही प्रश्नले हामीलाई बुद्धको शिक्षाको अझ गहिराईमा लैजान्छ।
बुद्धले यसको पछाडिको व्यावहारिक कारण एकदमै सरल तरिकाले बुझाइदिनुभयो। उहाँले भन्नुभयो, वर्षायाममा एकै ठाउँमा बस्दा सङ्घलाई चलाउन, टिकाउन सजिलो हुन्थ्यो अनि बाँकी समयमा चाहिँ जताततै यात्रा गर्नु उहाँको मार्गकै एउटा हिस्सा थियो, ताकि धेरैभन्दा धेरै मानिसहरूसम्म ज्ञान पुगोस्।
बुद्धको त्यो अविचलित अवस्था, त्यो शान्त स्वभावको पछाडि एउटा गहिरो अवधारणा छ, जसलाई चित्त सम्बुद्धता भनिन्छ। यसको अर्थ हो मनको संयम। सजिलो भाषामा भन्नुपर्दा आफूले देखेको वा महसुस गरेको कुरामा नअल्छिनु अनि सुखको पछि दौडिने बानीबाट मुक्त हुनु। पाली ग्रन्थको एउटा पदले पनि यही भन्छ, जो भिक्षु मनमा संयमित छ ऊ दुःखबाट मुक्त छ। मतलब मुख्य कुरा के रहेछ त? यो भित्री संयम नै हो जसले हामीलाई बाहिरी परिस्थितिबाट हुने दुःखबाट साँचो अर्थमा स्वतन्त्र बनाउँछ। त्यसैले यो पूरा कथाको सार के हो त? साँचो सन्तोष भनेको आफूले चाहेको सबै कुरा पाउनु होइन, बरु आफूले जे पाइन्छ त्यसमाथिको आफ्नो प्रतिक्रियालाई काबुमा राख्न सक्नु हो। वेरञ्जको कथाले हामीलाई यही मानसिक स्वतन्त्रताको सिद्धान्त सिकाउँछ।
र अन्त्यमा एउटा प्रश्नबारे सोचौँ न। आजको यो संसार जहाँ हामीलाई सधैँ अझ धेरै, अझ राम्रो चाहिन्छ, यस्तो संसारमा मसँग पर्याप्त छ भनेर सन्तुष्ट हुनुको शक्ति आखिर के होला?